भर्खरै मात्र नेपाल सरकारले दुर्गा प्रसाई, अभियन्ता दुर्गा प्रसाईलाई, भर्खरै मात्र नेपाल सरकारले अभियन्ता दुर्गा प्रसाईलाई वार्ताको टेबलमा बोलाइसकेको छ र उहाँसँग वार्ता समाप्त भएको छ भन्ने कुरा सुन्नमा आएको छ। अब केही भर्खरै मात्र नेपाल सरकारले दुर्गा प्रसाईसँग वार्ताको टेबलमा बसिसकेको छ। यो सँगै अब नेपाल सरकारले रूपक बाँसुरीज्यूका आवाजहरू शान्तिका सन्देशको लागि वार्ताको टेबलमा बोलाइनुपर्छ भन्ने किसिमका आवाजहरू पनि उठ्न थालेका छन्। यदि तपाईँलाई सरकारको तर्फबाट वार्ताको टेबलमा बोलाइएको अवस्थामा तपाईँका माग एजेन्डाहरू के के हुन्छन्, 1 2 3 गरेर बताइदिनुहोस्।
जतिचोटि मेरो कुरो त्यही हो हजुर, नयाँ कुरो केही पनि छैन। नयाँ कुराहरू यो भित्रमा त परिहाल्छ, एक दुई दिन त्यही हो। तपाईँको विदेश जाने नेपाली जनता रोक्न पर्यो, बाध्यताले रुँदै आँसु झार्दै ऋणै ऋणमा विदेश जान पर्नेलाई रोक्न पर्यो, विदेश भएकोलाई यता आउनु मन लाग्ने हुनु पर्यो, अपराध ठ्याक्कै रोक्न पर्यो, अपराध रोकिन पर्यो है। अनि तपाईँको रोडमा होस् भोकमा होस् खान बस्न लाउन पाउनु पर्यो। तपाईँको यो महँगी यो देशलाई आत्मनिर्भर हुने बाटो अपनाउनु पर्यो। ठाउँ ठाउँमा बिजनेस व्यवसायदेखि रोजगारीका कुराहरू आउँछ, ती कुराहरू हुन पर्यो। यो देशको माटो सिद्धिरहेछ, त्यो माटो जोगाउने कार्यतिर भनौँ न जानुपर्छ भन्ने कुरा हो मेरो होइन। अनि अर्को कुरो अब यो जीव जन्तु पशुपन्छीका कुराहरू पनि आउँछन्, यहाँ धेरै कुराहरू छन् होइन। अब मैले भन्ने यही कुराहरू, यी कुराहरू यिनीहरूले अहिले अझ बुझ्दैनन् कि पछि बुझ्छन्, पछि बुझ्छन्।
पछि बुझ्छन्।
पैसाको लागि मात्र लडाइँ लडिराखेका छन्, कुर्सीको लागि मात्र लडाइँ लडिराखेका छन्। यी कुराहरूलाई म मान्दै मान्दिनँ। हेर्नुहोस्।